भने यहाँ हेर्नु त है, भर्सिता निन्दिता त्यर्थ। निन्दिता भने कहिले कहिले यसो हप्काउन चाहिँ पाइयो अरे है। लाउने मान्छेले चाहिँ जे पनि भन्न हुने, छोरी मान्छेले नहुने भन्ने हुन्छ कहीँ। यसो हप्काए पनि के गर्नु त भन्दा मुख मुखै नलाग्नु अरे। अलिअलि अधिकार त दिइया रहेछ नि त। मैले भने होइन, यहाँ हेर्नु 30औं अध्यायमा भगवान् नारायणले बताउनु भएको विषय हो। अलिअलि हप्काए पनि धेरै कठोर नभन्नु अरे है। अलिअलि घुर्किदिए पनि जातिभित्ति एक दुई दिन नबोले पनि ठिकै छ, ल 3 दिनबाट बोल्नु है। श्रीमानसँग रिस उठेपछि कोही नबोल्ने हुन्छन्, कोहीले मुख मुखै लाग्ने हुन्छन् है, कोहीले प्रतिकार गर्ने हुन्छन्, हो त्यस्तो नगर्नु। त्यसै गरेर व्यथिता विभयं त्यक्त्वा कण्ठे गृह्णीत वल्लभं उच्चैर्न रुदनं कुर्या नैव क्रोशे च तं प्रति। बताउँदै जानुभयो, आफ्नो घरभन्दा बाहिर घर छोडेर के गर्नु त भन्दा जानु अघि पतिलाई सोध्नु अरे। घरभन्दा बाहिर जानु अघि छोरा मान्छेले त सोध्नु भयो, ए बुढी गएँ है भन्दा ल ल हुन्छ, त्यो पो राम्रो होला। श्रीमती कहाँ गइछन् थाहा छैन, अलिअलि राम्रै छैन, रङ्गन ढङ्गै छ भन्दा त यसलाई कसले कहाँ के होला र फर्केर यहीँ आउँछ भन्ने हुन्छ। धेरै राम्रै भयो भने त लान्छ कि अर्कैले भन्ने पिर हुन्छ नि त, होइन? त्यो भएर भारतमा हामी बनारस बस्दा मुस्लिम सम्प्रदाय हो कि, मुस्लिम सम्प्रदायमा छोराछोरी नपाउने बेलासम्म श्रीमतीको त्यो घुँघुरो कि कुनै के हो यो, के हो यो लगाउने, त्यो नखोल्ने अरे, बुर्का, श्रीमान सँगसँगै बजार जाने अरे। छोराछोरी नपाए, छोराछोरी पाइसके पछाडि त के हुने, माया हुने हो बल्ल है। अर्कै लैदिएला कि भन्ने पिर त्यस्तो। राम्रो श्रीमती बिहे गरे पनि गाह्रो छ नि त। भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डित भनेको छ क्या। साह्रै राम्रै श्रीमती पनि के हुन्छन् त भन्दा शत्रु हुन्छन्, रूपमा मात्रै राम्रै तर चरित्रहीन। कहिले कहिले ख्याल गर्नु भएको छ कि छैन? मैले ख्याल गरेको छु, धेरै धेरै रूपमा राम्रो भएका मान्छेको भाग्य खोटो हुँदो रहेछ कि खैको नि है। कसलाई के परेको हुन्छ, कसलाई के परेको हुने है। रूप राम्रो भइयो, मै राम्री छु त नि, मलाई के को दोष भने जस्तो है, मेरो के को दोष होइन। हो, त्यो भएको हुनाले के हुन्छ त भन्दा रूपमा नखोज्नु, नहेर्नु। विद्वान मूर्धन्य मूर्धन्य विद्वानका श्रीमतीहरू मैले उदाहरणका लागि हेर्छु कि कहिले कहिले, यस्तो विद्वान फलानु भन्दा श्रीमती अह रूपशाली खोजेका हुँदो रहेछन्। किन भन्दा आफूलाई ढुक्कै थाहा छ मेरो श्रीमती यस्तै छिन् भन्ने। ऊभन्दा आफू राम्रो भयो भने त आफूलाई केयर टेक धेरै गर्ने भई, धेरै ख्याल गर्ने भई, अनि आफूलाई पिर पनि हुने भएन धेरै। आफूभन्दा राम्रो भए त पिर हुन्छ नि त फेरि आफूलाई है, पिर नहुने। तसर्थ रूप नभइकन गुणलाई हेर्नु, गुण प्रधान मान्नु है। हो, गुण हो प्रधान भनेको गुण हो। गुण भनेको के हो त भन्दा तत्त्व हो। तत्त्व भनेको के हो? स्वभावशील है, गुण क्या। गुण जस्तै मान्छेको गुण मिलाउने भन्दा शारीरिक गुण मिलाउने कि भावनात्मक गुण मिलाउने कि विचारका गुण मिलाउने भन्ने हुन्छ। वैचारिक गुण मिल्यो भने चाहिँ त्यो सम्बन्ध ठिक छ। विचार विमेल भइदियो भने त्यसलाई सम्बन्ध टिकाउन कसैले चाहे पनि सकेन। अहिले देशमा 43% डिभोर्स हुन्छन्। यो पछिल्लो समयको बेलामा सरकारले गरेको नकारात्मक, यो कुन्नी के अदालतले कसले गरेको नारीलाई दिएको एक्स्ट्रा अधिकार। नारीप्रति पुरुषले के गर्नु त भन्दा दमन गर्नु हुँदैन, तर पुरुषप्रति नारीले पनि त दमन गर्नु भएन नि त। बिहे गरेछ बर आएको 1 वर्ष भएको छैन, एउटा छोरो पाइसक्यो, अब छुटेर जा त, अह म माइत गएँ आउनु पर्दैन, एकैचोटि अदालत आइज भन्छ, के भन्ने? सम्पत्ति पनि गयो, इज्जत पनि गयो, साथमा सन्तान पनि छैन, श्रीमती पनि छैन, अब त्यो लोग्ने मान्छे के हुन्छ है? बल्ल बल्ल ऋण काटेर गरेको बिहा के हुन्छ भन्नुहोस् त? सजिलो छ? छैन नि त। हो, कसैलाई पनि छैन, नारीलाई पनि छैन। हेर यति गतिलो यसको संस्कार गतिलो भयो, व्यवहार गतिलो भए छोड्थ्यो होला पुरुषले, अह अर्कोसँग विवाह हुन सम्भव छैन। घृणित छ हाम्रो समाज। यद्यपि के हुन्छ त भन्दा सहनशीलता हराउँदै गएको, धैर्यता हराउँदै गएको भन्ने बुझौँ। 13 वर्षको उमेरमा विवाह गरेर 19 वर्षको उमेरमा 2वटा सन्तान, 3वटा सन्तान जन्माएर 21 वर्षको उमेरमा पतिलाई गुमाउन परेर पनि जुनीभरि उहाँको नाममा सेतो हरियो पहेँलो लगाएर सहेर बस्ने नारी पनि नेपालका नागरिक हुन् क्या। हो, तिनी नारीका सन्तति अहिले छोरी नाति पनाति खनातिनी के भए त भन्दा अह खुट्टा भए जुत्ता हजार भनिदिन्छ, तिमी मुरमुरे के भयो अर्को आउँछ भन्छ है। हो, त्यो के भयो त भन्दा हामीले पुर्खाको नीति अवलम्बन गरेनौँ।
संस्कार त हाम्रो पुरातन पहिलेदेखि चलिआउने संस्कार हो नि त। पहिलेदेखि आएको संस्कारलाई मान्नुपर्छ, त्यो हाम्रो दायित्व हो, कर्तव्य हो, अभिभार हो है। हो, त्यसलाई मानिएन भने त बर्बाद हुन्छ नि त। संस्कारलाई मानिसकेपछि सांस्कारिक भइन्छ। फलानु त धार्मिक छ, धार्मिक त्यसै हुन्छ मान्छे। धर्मका गुण र धर्मका लक्षणले ग्रहित भयो भने बल्ल धार्मिक हुन्छ। धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धैर्यता हुनु पर्यो सबैभन्दा पहिला क्रममा, तुरुन्तै प्रतिकार गर्नु हुँदैन। कुरा अलिबेरसम्म सुन्नु, सुनिसके पछाडि बल्ल मैले के बोल्न योग्य छ भनेर प्रत्युत्तर दिनु। धृति भनेको धैर्यता, क्षमा भनेको माफी दिनु। कोही जनक्क रिसाएर आएछ भने हजुर भन्नु, कसैले प्रहार गरेछ भने पनि हो हजुर लौ त नि भयो केही छैन, रिसायो कि पछाडि आफैले भन्नुहोस् केही छैन, आओस् हुन्छ भइहाल्यो। सबैभन्दा ठुलो सामर्थ्य र शक्ति भनेको क्षमा हो। ठुलो दान भनेको क्षमा दान, अर्कालाई क्षमा दिन सक्नु भनेको ठुलो, सबैभन्दा राम्रो। र सबैभन्दा ठुलो सहनशीलता र आफूभित्र भएको धैर्यता के हो त भन्दा माफी दिनु र क्षमा माग्नु। गल्ती भयो हजुर गल्ती भयो भन्दै त भइहाल्यो नि त। फलानु रिसायो अरे रिसायो लौ गयो हजुर गल्ती भयो भन्नु सकिहाल्यो नि, माफ पाऊँ हजुर गल्ती भयो, एक साइडलाई माफी दिनु सकिहाल्यो। होइन मैले किन माफी माग्छु भनेको छ, मरो मरेको छ, अर्को त्यसै गरेको छ, अर्को त्यसै गरेको छ। गर्दा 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 वैरभाव एउटा अर्कोमा अर्को अर्कोमा वैरभाव परेर अति व्यथित भएको छ, जिन्दगी दुखी बनेको छ। तसर्थ आफैभित्र रम्नु, घर परिवारमा रम्नु, बाहिर वैरभाव छोडिदिउँ अर्काले के भन्छ, मनैभित्रबाट खोजौँ क्या उत्सर्जित जागेको है। कुनै के रे मृगतृष्णा भनिन्छ नि, हो कस्तुरीले आफ्नो सुगन्ध नचिनेर कति राम्रो सुगन्ध आयो भने खोज्दै भौतारिँदै हिँड्छ। हामीभित्रै छ के छ त भन्दा ईश्वर है। हो, हामीभित्रै छ ईश्वर, त्यो ईश्वर चिन्न सकेनौँ हामीले। देखिन्छ ईशा कुन मन्दिरमा पसेर, जो हाँस्छ शुद्ध मनासनमा बसेर। हो, सम्झिन सक्यो भने ईश्वर मनैभित्र हुन्छन्। हे हरि नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनै मन सम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
हरि बोल।
रे नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा छैनन्।
ए नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो,
नसम्झेर पो, नसम्झेर पो,
सम्झे हरि मनैमा नसम्झेर पो।
सम्झे हरि मनैमा नसम्झेर पो।
ए नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो।
ए सम्झे हरि मनैमा पो।
जय हो। मातापिताहरू सबैजना नाति बस्किँदैछ, सबैको जय होस् भन्दै आदरणीय दानवीर दाताहरूलाई पुनः म जोड्न चाहन्छु। स्वर्गीय बुबा दयाराम पौडेल, स्वर्गीय आमा ईश्वरी पौडेलको पितृमोक्षको कामना गर्दै छोरा कमल प्रसाद पौडेल र बुहारी दुर्गादेवी पौडेलबाट रु 1505 अर्पण गर्नुभएको छ। सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु, जोरदार ताली। यस्तै गरी आदरणीय व्यक्तित्वहरू स्वर्गीय ससुराको पितृमोक्षको कामना गर्दै गौमती बाह्र घरे मगरबाट माताले पनि विशेष दान गर्नुभएको छ। हजुरलाई पनि सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। गौमती बाह्र घरे मगर। त्यस्तै गरी स्वर्गीय पति युवराज पौडेल लगायत समस्त पितृमोक्षको कामना गर्दै पत्नी शान्तादेवी पौडेलबाट रु 3505 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। स्वर्गीय पति युवराज पौडेल लगायत सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै माता शान्तादेवी पौडेल। यस्तै गरी हरिकला शेर्पाबाट विशेष दान गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी रामलाल विश्वकर्मा सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै विशेष दान गर्नुभएको छ। हजुरको पनि जय होस्। यस्तै गरी सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना सहित तुलसीपुर 18बाट हुनुहुन्छ देवकुमार केसीलेबाट रु 1005 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मानका साथ स्टेजमा आमन्त्रण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना सहित माता रुमा खड्काको तर्फबाट रु 1005 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व वेदप्रसाद सुवेदी बिजौरी तुलसीपुर 18 बिजौरीबाट हुनुहुन्छ। उहाँले समस्त सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 1505 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गर्दै आदरणीय दानवीर दाताहरू विलम्ब नगरिकन सम्मानको लागि स्टेजमा आइबक्सेला भन्दै जय होस्। अब हामी धेरै भूमिका नबाँधिकन म यो ध्वनि यन्त्र हस्तान्तरण गर्छु, बिचबिचमा हिँडिरहन्छु। जय हो, जय हो।
हे हरे राम रे कृष्ण काली रहेछौ नौजाले, रे कृष्ण हरि सुदर्शन धारी, दर्शन दिन आइदेऊ न मुरारी, कृष्ण काली रहेछौ नौजाले, सुदर्शन धारी, दर्शन दिन आइदेऊ न मुरारी, कृष्ण काली रहेछौ नौजाले, कृष्ण काली रहेछौ नौजाले। रे कहिले जान्छौ मथुरा पुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी, कृष्ण काली रहेछौ नौजाले, मथुरा पुरी, कहिले आउँछौ बजाउँदै बाँसुरी, कृष्ण काली रहेछौ नौजाले, कृष्ण काली रहेछौ नौजाले।
हरि बोल।
रे हिजो थियो यमुना बगरमा, आज पुग्यो मथुरा नगरमा, कृष्ण काली रहेछौ नौजाले, यमुना बगरमा, आज पुग्यो मथुरा नगरमा, कृष्ण काली रहेछौ नौजाले, कृष्ण काली रहेछौ नौजाले।
ताली बजाउँ, जोडले ताली बजाउनुहोस्, सबैजनाले ताली बजाउनुहोस्।
रे कृष्णजीको मुरली तिरिरी गोपिनीको चुनरी फिरिरी कृष्ण काले रहेछौ नौजाले। मुरली तिरिरी गोपिनीको चुनरी फिरिरी कृष्ण काले रहेछौ नौजाले। कृष्ण काले रहेछौ नौजाले। कृष्ण काले रहेछौ नौजाले। कृष्ण काले रहेछौ नौजाले।
जय हो। कृष्ण काले रहेछौ नौजाले। सम्पूर्ण गोपिनीहरू छम छम नाच्नु भएको छ आज। माताहरू बिहानदेखि बिहानी सदादेखि भोक भोकै बसेर यत्रो अहोरात्र खटिनु भएको छ। कसो हामी वैकुण्ठ नजाउँला, जाउँला नि होइन? सबैको वैकुण्ठमा बासै होस् अब हाम्रो यो मृत्युवरण पश्चात यो हाम्रो सबैको कामना, हाम्रो धर्म, हाम्रो कर्म। यसै बिचमा एउटा मेरो हातमा मोबाइल आइपुग्यो। यो धेरै फोन आइरहेको छ, उठाउँछु चट्ट काटिन्छ, हेलो भन्नुहुन्छ, बोल्दै छोड्नुहुन्छ फेरि। यो कसको मोबाइल हो? हजुरको कसैको मोबाइल हराएको छ भने मसँग सम्पर्क गरिबक्सेर है। यहाँ एउटा मोबाइल आइपुगेको छ मेरो हातमा। र अब यो दिवासत्रको कार्यक्रम पनि लगभग लगभग छेउछेउ आइसकेको छ। हाम्रा धेरै कार्यक्रम बाँकी छ। अब थोरै श्रद्धेय गुरुदेवले प्रवचन गरेर आरती पश्चात तपाईँहरू नियमित कार्यक्रमहरू सुरु हुन्छन् भन्दै यो ध्वनि यन्त्र अब श्रद्धेय गुरुदेवलाई हस्तान्तरण गर्दै म पनि यहाँबाट अविलम्ब हुन चाहन्छु। जय हो।
कसैको के हराउँछ ख्याल गरौँला। आज बेलुका धेरै भिड हुन्छ। यो हामीले तुलसीपुरबाट धेरै प्रहरी स्वयंसेवकज्यूहरूलाई, नेपाल प्रहरीलाई पनि खबर गरेका छौँ। यो अनकन्ट्रोल होला जस्तो पनि मानेका छौँ। यद्यपि अहिलेसम्म केही पनि त्यस्तो भएको छैन। आध्यात्मिक यज्ञ हो, सबै हामी दाइ भाइ दिदीबहिनी छौँ र आआफ्नो सामान चाहिँ गरगहना लाउने बेलामा मेरो फलानु यज्ञमा जाँदा सुन हरायो भनेर सुन्न पर्यो भने पनि त्यति राम्रो हुँदैन। त्यही भएर हुलहालमा आउने बेलामा कृपया ती विषयलाई ख्याल गर्नुहोला। आफ्ना ससाना बाबु नानीहरू सँगै राख्नुहोला। कसैले पिट्दिएला, नचिनेको कोही अर्को बच्चाले आएर ढुङ्गाले हानिदिएला, राति बेलुकी आउने बेलामा त्यो ख्याल गर्नुहोला, संयमित हुनुहोला। सायद हजुर सबैहरू यो करोडदीप प्रज्वलनमा, करोडदीपहरूमा सम्मिलित हुनुहुन्छ होला। भोलि दिवा बिहान 8 बजेबाट हाम्रो त्यो गनौटा चढाउने भन्ने हुन्छ नि, गनेका तिल अनि नकाटिएको चामल, सकभर त हलोले नजोतेको वाला चामल हो, होइन भने नकाटिएको चामल है, नकाटिएको चामल, बेलपत्र, तुलसी पत्र, जे जे सक्नुहुन्छ ती गनौटा, दुबोका मुना कतिवटा छन्, 1008 कम्तीमा पनि है, सके त 1 लाख जति बत्ती अर्पण गरिएको छ त्यति लिएर भोलि बिहान। त्यसै गरेर छिटुवा डाली, डाली छिटुवा नभए काँसको थालीमा त्यो चामल राख्नु, त्यसमाथि फेरि काँसको कचौरामा घिउ राख्नु, त्यसमाथि चाँदीको पालामा बत्ती बालेर गुरुको नाममा दान गर्नु भोलि बिहानी सत्रमा है। पूर्णपात्रो त्यसै गरेर त्यो सबै भोलि बिहान हुन्छ। आज बेलुका पूर्णपात्रो गर्न सम्भव हुँदैन, गरिँदैन, भोलि बिहान गरिन्छ। र पूर्णपात्र गरेर हवन इत्यादि कर्महरू हरेक दिन नियमित कर्मअनुसार हुने गर्दछन्। उपबाचक गुरु हितेश लम्साल गुरुदेवबाट हुने गर्दछन्। तपाईँलाई मैले यो जानकारी गराउन चाहेँ। र बेलुकी सत्रमा पनि अहिले हजुरहरूलाई अलिकति समय दिइएन भने चाहिँ घर गएर फर्केर आउन गाह्रो हुन्छ। हामीले बेलुकी सत्र 6:30 बजेदेखि यो धेरै भक्तजनहरूले पाला पनि लिएर आउनुभएको छ। पाला कता बाल्ने, यो ठाउँ सानो भयो, साँगुरो भयो। यसको योजना बनाउने बेला पनि 3-4 दिन, 2-3 दिन मात्रै बाँकी भयो, त्यो भएर ठाउँ साँगुरो भयो। योभन्दा अर्को विकल्पै छैन फेरि यो ठाउँमा। हेर्नुहोस् त कतै पण्डल राख्न मिल्ने देख्नुहुन्छ कि? हामीले कहीँ पनि देखेनौँ योभन्दा अर्को विकल्प। त्यो भएर यहीँ यज्ञ गरिएको हो। यति ठुलो जति सकियो त्यति ठाउँ ओगटेका छौँ। र यो गर्मीमा तपाईँहरूलाई घामको मुनिपट्टि बसेर कथा सुन्न सक्नु हुँदैन थियो, रुखको शीतल छहारी मुनि कथा सुनाउने प्रयत्न गरिएको हो। तसर्थ बेलुकी सत्रमा पनि हजुर अलि छिटो आउनुहुनेछ। त्यसै गरेर बेलुकी सत्रको हाम्रो 6:30 बजेबाट नै हाम्रो के हुन्छ त भन्दा यो पूजन, लक्षबत्तिकाको पहिला पूजन गर्नु पर्यो। पूजन गरिसके पछाडि बल्ल सङ्कल्प गरेर बाल्ने हुन्छ। 33वटा दीप बाल्नु भएको छैन भने 33वटा माटोको पाला ल्याएर, तिहारमा बालिन्छ नि पालामा, त्यसमा ल्याएर बिचमा फुलबत्ती राखेर त्यसमा तिलको तेल राखेर 33वटा पाला बालौँ। अर्को चाहिँ 5 सुते बत्ती सधैँभरि सकभर छ भने है। यदि आफैले यहाँ करोड दीपमा मेरो त 1 लाख पनि बत्ती ल्याइन गुरु, 10,000 पनि परेन, 2,000 पनि बत्ती ल्याइन भन्दा के गर्ने त भन्दा अहिले गएर घरमा गएर काट्ने 5 सुते बत्ती, 5 सुते बत्ती काटेर 108 पुर्याउने। 108 पनि सकिन्न भने चाहिँ कति गर्ने त भन्दा 54वटा त बनाउन सकिएला नि त। त्यति ल्याएर अरूले सङ्कल्प गर्ने बेलामा दुनोमा राखेर सङ्कल्प गर्ने, घिउमा मलेर बाल्ने, त्यसो गरौँ है। र आज मलाई लागेको छ हजुरहरू बिहानैबाट भोके हुनुहुन्छ। ल हेर्नुहोस् त, उता हजुरलाई के के खाने, खिर खाने, हलुवा खाने, सबै खाने। व्रत बस्नुभएको छ भने पनि प्रसाद मानेर खानुहोस्, कष्ट हुन्छ नि त, गाह्रो हुन्छ। दिनभरि कथा सुनियो, एक साग खानु भनेको थिएँ हिजो, त्यही भएर आज सायद कसैले खानु भएन कि बिहान आउनुभएको यतिका पूजा गर्न सबै यहीँ बसे बसे हुनुहुन्छ। अहिले त्यो प्रसाद मानेर खानुहोस् है, प्रसाद त खानु पर्यो नि त, त्यो खानुहुनेछ। र हाम्रा कर्महरू भोलि बेलुका, आज बेलुका आरती हुनेछ भने भोलि बेलुका सबैभन्दा उत्कृष्ट झाँकी, धेरै धेरै कलाकारहरू मिलेर बनेको झाँकी भोलि बेलुकाको हाम्रो अन्तिम रात्रि हुनेछ भोलि बेलुका है। पर्सि हाम्रो विदाई हुनेछ है, पर्सि हाम्रो विदाई हुनेछ, भोलि बेलुका अन्तिम रात्रि हुनेछ। तसर्थ हजुरहरू आफै आफैबाट पनि भोलिको यज्ञको लागि भोलि बिहान कर्म गर्न र दिवाकालीन कथा सत्रमा समावेश हुन आउनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। भन्दै आउनु, सुन्दर भजनमा हामी नृत्य गर्नेछौँ अनि आरतीमा लाग्नेछौँ। जय बोलो गोविन्द भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
हरे हरे राम राम। मुरली बजाइदिउला नाचन राधा छमाछम। मुरली बजाइदिउला नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम छमाछम। मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
छमाछम। हरे रे हातैमा लिने मुरली बाजा, शिरमा मयूर कल्की, शिरमा मयूर कल्की राम। बजाइदिउला मुरली मैले, ए बजाइदिउला मुरली मैले। नाचन ढल्की ढल्की हो नाचन राधा छमाछम। मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम छमाछम। मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छम्मा छम।
छमाछम। हरे हरे गोपीन बाँसको मुरली मेरो, सुनैले बेरेको, सुनैले बेरेको राम। तिमीले र मैले नाचेको, राधा र कृष्ण नाचेको भक्तले हेरेको नाचन राधा छमाछम। मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउँला हो नाचन राधा छमाछम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउँला हो नाचन राधा छमाछम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउँला हो नाचन राधा छमाछम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउँला हो नाचन राधा छमाछम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउँला हो नाचन राधा छमाछम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउँला हो नाचन राधा छमाछम। बजाइदिउँला हो नाचन राधा छमाछम। मुरली बजाइदिउँला हो नाचन राधा छमाछम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउँला हो नाचन राधा छमाछम।
ए मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउँला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउँला हो नाचन राधा छमाछम।
मुरली बजाइदिउला हो नाचन राधा छमाछम। छमाछम हरे हरे। दही चोर्ने नौनी चोर्ने कृष्ण काले चोर, कृष्ण काले चोर। राम कति राम्रो कति मिठो, ए कति राम्रो कति मिठो मुरलीको स्वर के भनी मैले बोलाउने,
आहा।
चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
ए चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
ए चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
ए चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
ए चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
ए चिन जान छैन हो के भनी मैले बोलाउने, बोलाउने। चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
ए चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
चिन जान छैन हो के भनी मैले बोलाउने,
चिन जान छैन हो के भनी मैले बोलाउने।
चिन जान छैन हो के भनी मैले बोलाउने, बोलाउने हरे।
जय हो। सबैले कृष्ण भनेर बोलाउँ है, चिने जाने पनि। ल सबैको जय होस्। मैले अलिकति दानवीर दाताहरूलाई पुनः जोड्न चाहेँ। स्वर्गीय आमा राधा आचार्य सुवेदी, स्वर्गीय भाइ शरद सुवेदीको पितृपक्षको कामना गर्दै घोराई 17 पनौरा निवासी माता सरिता सुवेदीबाट रु 2155 अर्पण गर्नुभएको छ। सम्मानको लागि मैले स्टेजमा अविलम्ब छिटो विलम्ब नगरिकन हजुर यहाँ आइबक्सेला स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी घोराई 15 घोराईका मामा घरका स्वर्गीय हजुरबुबा हुतासन उपाध्याय र स्वर्गीय हजुरआमा हिरादेवी उपाध्यायको पितृपक्षको कामना गर्दै नाति नातिनी बुहारी र पनातिनीबाट रु 2555 अर्पण गर्नुभएको छ। हजुरलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी कमला आचार्य मजगैदेखि हुनुहुन्छ आदरणीय माताजी, उहाँले पनि रु 1005 अर्पण गर्नुभएको छ। सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र आदरणीय भक्तवत्सलहरू, भक्तजनहरू, हजुरहरूलाई यो पश्चात यो हाम्रो कार्यक्रम अहिले सकेको पश्चात त्यहाँ हामीले प्रसादको व्यवस्था गरेका छौँ। त्यो भान्साको समीपमा गएर लाइनबद्ध भएर सबैले प्रसाद ग्रहण गरेर मात्रै यत्रतत्र जानुपर्ने अवस्था रहेमा गइबक्सेला, नभएदेखि त्यहाँ प्रसाद ग्रहण गरेर यहीँ बसिबक्सेला। अब कामहरू धेरै बाँकी छन् है भन्दै म अब यो ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई हस्तान्तरण गर्दै बिदा हुन चाहन्छु। जय श्री कृष्ण।
समादरणीय श्रद्धालु भक्तजन, ऐतिहासिक श्री पुरुषोत्तम महात्म्य मासिक भक्ति ज्ञान उत्सवको आजको यस दिवसको अब केही समय पछाडि हामी करोडदीप प्रज्वलनको लागि पूजा आराधना एवं व्यवस्थापन र त्यसका कर्महरूमा जुट्नुपर्ने हुन्छ। तसर्थ सबै उठौँ र आउनुहोस्, अब आरती गर्नेछौँ। बेलुकीकालीन सत्र अर्थात् सायंकालीन कथा सत्र पनि प्रारम्भ हुनेछ। आज विशेष दिन पनि हो, सोमबार औँसी। पुरुषोत्तम भगवानको यो विशेष तिथि समयको बेलामा आफ्नै लागि गरे सरह हुन्छ। जिउँदै छँदा आफूले लाभ नपाइएला अहिले गरेको दानबाट, तर मरिसके पछाडि लाभ पाइन्छ। यो तथ्य हो, सत्य हो भन्दै आउनुहोस्। अब आरतीको लागि सबै उठ्नुहुनेछ आफ्नो आफ्नो ठाउँबाट। हरि ओम।
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखादग्निरजायत।
बाके बिहारी तेरी आरती गाओ। सबैजना उठाउँ आरतीमा, सबैजना उठ्नुहोला। बाके बिहारी तेरी आरती गाओ,
बाकी बिहारी तेरी आरती गाओ,
हे गिरिधर तेरी आरती गाओ,
हे गिरिधर तेरी आरती गाओ,
श्याम सुंदर तेरी आरती गाओ,
श्याम सुंदर तेरी आरती गाओ,
कुंज बिहारी तेरी आरती गाओ,
कुंज बिहारी तेरी आरती गाओ,
आरती गाओ प्यारे तुमको रिझाओ,
आरती गाओ प्यारे तुमको रिझाओ,
बाके बिहारी तेरी आरती गाओ,
बाकी बिहारी तेरी आरती गाओ,
हे गिरिधर तेरी आरती गाओ,
हे गिरिधर तेरी आरती गाओ।
मोर मुकुट प्रभु शीश पे सोहे,
मोर मुकुट प्रभु शीश पे सोए,
मोर मुकुट प्रभु शीश पे सोहे,
मोर मुकुट प्रभु शीश पे सोए,
प्यारी बंसी मेरो मन मोहे,
प्यारी बंसी मेरो मन सोए,
देख छवि बलिहारी में जाओ,
देख छवि बलिहारी में जाओ,
हे गिरिधर तेरी आरती गाओ,
हे गिरिधर तेरी आरती गाओ।
चरणों से निकली गंगा प्यारी,
चरणों से निकली गंगा प्यारी,
जिसने सारी दुनिया तारी,
जिसने सारी दुनिया तारी,
मैं उन चरणों के दर्शन पाऊं,
मैं उन चरणों के दर्शन पाऊं,
हे गिरिधर तेरी आरती गाओ,
हे गिरिधर तेरी आरती गाऊं,
दास अनाथ के नाथ आप हो,
दास अनाथ के नाथ आप हो,
दुख सुख जीवन प्यारे साथ आप हो, दुख सुख जीवन प्यारे साथ आप हो, हरि चरणों में शीश झुकाओ,
हरि चरणों में शीश झुकाओ।
श्री हरिदास के प्यारे तुम हो,
श्री हरिदास के प्यारे तुम हो,
मेरे मोहन जीवन
तेरी आरती गाऊं,
आरती गाऊं प्यारे तुमको रिझाऊं,
आरती गाऊं प्यारे तुमको रिझाऊं,
आरती गाऊं प्यारे तुमको रिझाऊं,
आरती गाऊं प्यारे तुमको रिझाऊं।
कुंज बिहारी तेरी आरती गाऊं,
कुंज बिहारी तेरी आरती गाऊं,
बांके बिहारी तेरी आरती गाऊं,
बांके बिहारी तेरी आरती गाऊं,
श्याम सुंदर तेरी आरती गाऊं,
श्याम सुंदर तेरी आरती गाऊं,
बांके बिहारी तेरी आरती गाऊं,
बांके बिहारी तेरी आरती गाऊं,
हे गिरधर तेरी आरती गाऊं,
हे गिरधर तेरी आरती गाऊं,
हे गिरधर तेरी आरती गाऊं।
हे गिरधर तेरी आरती गाऊं। ओम जलेन शीतलीकरणम। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। पापोहं पापकर्माहं पापात्मं पापसम्भवं त्राहि मां पुण्डरीकाक्षं सर्वपापहरो भव। ततो मन्त्रपुष्पाञ्जलिमस्तु मादाय। हरिः ओम जज्ञेन जज्ञमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्न तेहनाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिनि नमो वयं वै श्रवणाय कुर्महे समे कामान् कामकामाय मयं कामेश्वर वै श्रवणो ददातु। विश्वतचक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्मात् संभाव्यान्तमति सम्पतत्रैर्द्यावा भूमि जनयन् देव एकः। देवी प्रपन्नार्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिं हस्ते स्वस्तरुणी कराग्रविगलत् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुत वेणुनादलहरिं निर्वाण निर्व्याकुलं स्रस्रस्रस्तनिबद्धनि विव्रसति गोपी सहस्रावृतं स्तन्यस्तनतापवर्गमखिलं दारुं किशोराकृति। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादि जन्मजानितानि पुष्पाञ्जलिर्मे तुसगाय नित्यं। नानासुगन्धपुष्पाणि देशकालद् भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमो नमः। बोले राष्ट्रदेव पशुपतिनाथ को,